हेलो गाइस, सबैजनालाई नमस्कार। हाम्रो बोस बाजुरा युट्युब च्यानलमा आज हाम्रो हातमा मेसेन्जरमा हामीलाई प्राप्त भएका 6वटा हामी गजल र सायरीहरू लिएर हामी तपाईँहरूमा आज उपस्थित भइसकेका छौँ। यदि तपाईँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सबैभन्दा पहिला सब्सक्राइब गरिदिनु होला र बेल आइकनमा प्रेस गरेर घन्टी बजाइदिनु होला। आजको हामी पहिलो सायरीतिर जान्छौँ। पहिलो सायरी रहेको छ, नाम महेश जङ बोगटी, ठेगाना बाजुरा जिल्ला, जगन्नाथ गाउँपालिका वडा नम्बर 1, हाल सुर्खेत, कम्प्युटर इन्जिनियर भन्नुभएको छ। उहाँले लेख्नुभएको छ, दाई नमस्कार, मलाई जन्म दिने मेरो जिउँदो भगवान मेरी आमा बिरामी हुनुहुन्छ। आफूले खाई नखाई आफ्ना इच्छा चाहना मनमा दबाएर मेरा हरेक इच्छा चाहना पुरा गरिदिने मेरी आमालाई शीघ्र स्वास्थ्य लाभको कामना सहित आमाको लागि एउटा सानो सायरी लेखेको छु, तपाईँको कार्यक्रममा तपाईँको आवाज मार्फत प्रस्तुत गरिदिनु होला भनेर उहाँले भन्नुभएको छ। उहाँको सायरी रहेको छ, म उहाँको सायरी वाचन गर्न गइरहेको छु। लेख्ने क्रममै मेरो भाग्य केरकार भएको छ, लेख्ने क्रममै मेरो भाग्य केरकार भएको छ, मेरा सबै सपनाहरू मबाट फरार भएको छ। लेख्ने क्रममै मेरो भाग्य केरकार भएको छ, मेरा सबै सपनाहरू मबाट फरार भएको छ। तिम्रो सहारा बन्न सकिन, माफ गर है आमा, तिम्रो सहारा बन्न सकिन, माफ गर है आमा, आज मेरा हरेक पाइलामा हार भएको छ। मरितुल्य भएर बाँच्ने कि आत्महत्या गर्ने, मरितुल्य भएर बाँच्ने कि आत्महत्या गर्ने, आज साँच्चै मेरो यो मन दोधार भएको छ। म यहाँ हरपल मरेर बाँच्न सक्दिनँ, म यहाँ हरपल मरेर बाँच्न सक्दिनँ आमा, म माथि भाग्य पनि साँच्चै गद्दार भएको छ। अनि अन्तिममा लेख्नुभएको छ, दाई आमा गाउँमा बिरामी, म पढाइको सिलसिलामा बाहिर छु, आमा बिरामी हुँदा तातो पानी तताएर पनि दिन सक्दिनँ, कस्तो अभागी रहेको छु भनेर लेख्नुभएको छ। आशा छ भगवानको कृपाले उहाँको आमालाई छिट्टै सन्चो भएको हामी सुन्न पाऊँ। धन्यवाद। त्यसै गरी आजको दोस्रो गजलतिर जान गइरहेको छु म। त्यसै गरी आजको दोस्रो गजल रहेको छ, नाम अनुज शाह अनु, ठेगाना अछाम जिल्ला मेल्ले गाउँपालिका वडा नम्बर 3, हाल धनगढी एसपिए कलेज अकाउन्ट स्टुडेन्ट भनेर लेख्नुभएको छ। उहाँले आफ्नो मायालुका लागि भनेर एउटा सानो कविता लेखेको छु, तपाईँको कार्यक्रममा तपाईँको आवाज मार्फत प्रस्तुत गरिदिनु होला दाई भनेर लेख्नुभएको छ।
मेरो नाम अनुज शाह अनु, मेरो घर अछाम जिल्ला मेल्ले गाउँपालिका वडा नम्बर 3। हाल म यस धनगढी एसपिए कलेज अध्ययनरत। दाइ मेरो भिडियो बनाइदिनु होला।
उहाँको कविता यसरी सुरु हुन्छ। हो छुनै नहुने आँखाको नानी हौ तिमी, हो छुनै नहुने आँखाको नानी हौ तिमी, नाप्नै नमिल्ने समुद्रको पानी हौ तिमी, होलान् तिम्रा बेग्लै विकृतिहरू तर पवित्र संस्कारको खानी हौ तिमी, पवित्रताको के कुरा गर्नु बाइबल कुरान अनि गीता हौ, होइन म राम तर कलियुगको सीता हौ, होलान् सायद सब भाग्यको खेल, होला सायद सब भाग्यको खेल, तर मेरा लागि भाग्य बदल्ने चिट्ठा हौ, झुटो बोल्दा बोली रोकिने घाँटी हौ, होला कसैको दिदी बहिनी तिमी, होला कसैको दिदी बहिनी, तर मेरा लागि सयौँ जुनी काट्ने जीवनसाथी हौ, हिरा त भन्दिनँ तर मलाई चाहिने फलाम हौ, हिरा त भन्दिनँ तर मलाई चाहिने फलाम हौ, मेरो मन दुखे सन्चो गराउने मलम हौ, म यति मिठो कविता लेख्छु, म यति मिठो कविता लेख्छु, सायद हरेक शब्द लेख्न चाहिने कलम हौ, कलम पनि चल्दैन तिमी बिना, कलम पनि चल्दैन तिमी बिना, सायद चाहिने मसी हौ, कलम मात्र होइन मनको कुना कुनामा बसी छौ भनेर लेख्नुभएको छ। आशा गरौँ उहाँको मायालु, उहाँको प्रेमीसँग उहाँको कविता पुगोस्। धन्यवाद। त्यसै गरी अबको आजको तेस्रो सायरीतिर जाउँ हामी। आजको तेस्रो सायरी रहेको छ, हाम्रो हातमा आइसकेको छ तेस्रो सायरी। नाम लोकेश रौले, बाजुरा जिल्ला त्रिवेणी नगरपालिका, हाल काठमाडौँ, भिजाको पर्खाइमा लेख्नुभएको छ। उहाँले लेख्नुभएको छ, नेपालमै पढियो लेखियो, नेपालमै केही गर्छु भन्ने आश थियो, तर घरको परिस्थिति र गरिबीले विदेश त जानु नै पर्ने भयो। लेख्नुभएको छ उहाँले। उहाँको गजल यसरी सुरु हुन्छ। नागरिकता होइन सरकार, मलाई पासपोर्टको खाँचो छ, नागरिकता होइन सरकार, मलाई पासपोर्टको खाँचो छ, सर्टिफिकेटको होइन मलाई पैसाको खाँचो छ, नागरिकताको होइन सरकार, मलाई पासपोर्टको खाँचो छ, सर्टिफिकेटको होइन पैसाको खाँचो छ, बिन्ती छ मलाई त्यो पासपोर्टमा कर नलगाइदेऊ, बिन्ती छ मलाई त्यो पासपोर्टमा कर नलगाइदेऊ, त्यो कर तिर्ने पैसाले मेरो घरको छाक टार्न खाँचो छ, त्यो कर तिर्ने पैसाले मेरो घरको छाक टार्न खाँचो छ। तिमी सपना बोकेर सहर छिर्यौ साथी, तिमी सपना बोकेर सहर छिर्यौ साथी, म थोत्रो झोलामा घरको जिम्मेवारी बोकेर, तिमी सपना बोकेर सहर छिर्यौ साथी, म थोत्रो झोलामा घरको जिम्मेवारी बोकेर चुँडिएको चप्पल तारले बाँधेर लगाएको छु, मसँग अरू के होला। चुँडिएको चप्पल तारले बाँधेर लगाएको छु, मसँग अरू के होला। आमाको कानको आना सुन बेचेर खाडी जान हिँडेको छु। आमाको कानको आना सुन बेचेर खाडी जान हिँडेको छु। बिन्ती छ बरु भगवान्लाई ठगे नि म दुखीलाई छोडिदिनु होला। बिन्ती छ बरु भगवान्लाई ठगे नि म दुखीलाई छोडिदिनु होला। साथी तिमी सुखले मात्तिएर हिँड्छौ, म दुःखले आत्तिएर हिँडेको। साथी तिमी सुखले मात्तिएर हिँड्छौ, म दुःखले आत्तिएर हिँडेको। म छिरे सहर पाखे भने, म छिरे सहर पाखे भने जान्छु खाडी मलाई नि लान्छौ भने। बेच्छु बरु आफैलाई कोही आएर किनिदेऊ यो दुखीलाई। बेच्छु बरु आफैलाई कोही आएर किनिदेऊ म दुखीलाई। पाइन्छ भने रोजगार बेचिदिन्छु पसिना म पनि विदेशी साहुलाई। पाइन्छ भने रोजगार बेचिदिन्छु पसिना म पनि विदेशी साहुलाई। उहाँले एकदमै राम्रो, एकदमै मार्मिक शब्दहरू लेख्नु भएको छ। उहाँको आशा छ उहाँको भिजा छिट्टै नै आओस् भनेर हामी भगवान्सँग प्रार्थना गर्छु। धन्यवाद। त्यसै गरी आजको चौथो गजल मेरो हातमा छ। आजको चौथो गजलतर्फ लाग्छौँ। नाम पूरण राज जोशी पिजे, बुढीगङ्गा नगरपालिका बाजुरा जिल्ला, बुढीगङ्गा नगरपालिका वडा नम्बर 10, हाल धनगढी केएमसी कलेजमा अध्ययनरत भनेर उहाँले आफ्नो परिचय यसरी दिनुभएको छ। उहाँले एउटा सायरी लेख्नुभएको छ। प्रतियोगिताले जित्नको लागि म राम होइन, प्रतियोगिताले जित्नको लागि म राम होइन, अब भन तिमीलाई जितु कसरी। प्रतियोगिताले जित्नको लागि म राम होइन, अब भन तिमीलाई जितु कसरी। शक्तिले आफ्नो बनाउनको लागि म रावण होइन, अब भन तिमीलाई हासिल गरौँ कसरी। मेरो बन्न तिमीमा जित छैन किनकि म शिव होइन, मेरो बन्न तिमीमा जित छैन किनकि म शिव होइन, अब भन तिम्रो बनु कसरी। मलाई त प्रेम गर्न आउँछ कृष्ण जसरी, तर तिमी प्रेममा डुब्न चाहन्नौ, अब भन तिमीसँग माया लगाउनु कसरी। मलाई त प्रेम गर्न आउँछ कृष्ण जसरी, तर तिमी प्रेममा डुब्न चाहन्नौ, अब भन तिमीसँग माया लाउनु कसरी। मेरा सबै कोसिसहरू असफल भए, घरि यसरी त घरि त्यसरी। मेरा सबै कोसिसहरू असफल भए, घरि यसरी त घरि त्यसरी, अब भन तिमीलाई पाउनु कसरी भनेर उहाँले एकदमै राम्रो गजल लेख्नुभएको छ। उहाँले जसलाई लेख्नुभएको छ आशा गरौँ उहाँसँग पुगोस् भनेर भन्न चाहन्छु। धन्यवाद। त्यसै गरी आजको पाँचौँ गजलतिर हामी गइरहेका छौँ। हामी पाँचौँ गजलतिर प्रवेश गरिरहेका छौँ। आजको पाँचौँ गजल रहेको छ। नाम विपिन साउद, ठेगाना चाहिँ बाजुरा जिल्ला बुढीगङ्गा नगरपालिका वडा नम्बर 10, हाल इन्डिया कामको सिलसिलाले लेख्नुभएको छ। उहाँले गजल यसरी लेख्नुभएको छ। मोटर गुड्ने बाटो छैन हेर्नलाई रेल ल्याउने अरे, मोटर गुड्ने बाटो छैन हेर्नलाई रेल ल्याउने अरे, हेर्न लायकको ठाउँ छैन भ्यू टावर बनाउने अरे। मोटर गुड्ने बाटो छैन हेर्नलाई रेल ल्याउने अरे, हेर्न लायकको ठाउँ छैन भ्यू टावर बनाउने अरे। 200 मिटर बाटो बनाउन 2 दशक लगाउँछन्, 200 मिटर बाटो बनाउन 2 दशक लगाउँछन्, अझै ठुला भाषण देशलाई सिङ्गापुर बनाउने अरे, अझै ठुला भाषण देशलाई सिङ्गापुर बनाउने अरे। लुटी ल्यायो भुटी खायो भएको छ युवाको जिन्दगी, लुटी ल्यायो भुटी खायो भएको छ युवाको जिन्दगी, अझै कृषि अनुदान घटाएर स्वरोजगार बनाउने अरे, अझै कृषि अनुदान घटाएर स्वरोजगार बनाउने अरे। सरकार बन्न 2 वर्ष अनि ढल्न 2 मिनेट खेलै खेल्छ यहाँ। सरकार बन्न 2 वर्ष ढल्न 2 मिनेट खेलै खेल्छ यहाँ। सरकार बन्न 2 वर्ष ढल्न 2 मिनेट खेलै खेल्छ यहाँ। अझै बोल्छन् स्यालहरू मजबुत सरकार बनाउने अरे। आँसु पोखी दुःख बोकी युवा परदेशतिर लागे, आँसु बोकी दुःख पोखी युवा परदेशतिर लागे। रेमिटान्सको पैसा खाँदै भविष्य चाहिँ उनीहरू बनाउने अरे। मोटर गुड्ने बाटो छैन हेर्नलाई रेल ल्याउने अरे, हेर्न लायकको ठाउँ छैन भ्यू टावर बनाउने अरे भनेर उहाँले एकदमै राम्रो गजल लेखेर पठाउनु भएको छ। उहाँको यस्तो राम्रो गजलको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आजको छैटौँ गजलतिर अब हामी प्रवेश गरिसकेका छौँ। आजको छैटौँ गजल अथवा आजको यस कार्यक्रमको अन्तिम गजल रहेको छ। नाम
नमस्ते सबैजनालाई, म चाहिँ दिवान साउद, घर चाहिँ बुढीगङ्गा नगरपालिका 10 बाजुरा। अहिले म बुटवलमा छु। एउटा भिडियो मेरो लागि पनि जाओस् न त, यो चाहिँ मेरो तर्फबाट एकदमै रिक्वेस्ट छ।
दिवा साउद, ठेगाना बाजुरा जिल्ला बुढीगङ्गा नगरपालिका वडा नम्बर 10 भनेर लेख्नु भएको छ। उहाँले लेख्नु भएको छ, सधैँ घरमा आमाले बुहारी ल्या बुहारी ल्या भनेर भन्नुहुन्छ, अनि त्यही भएर मैले मेरो आमाको लागि लेखेको छु, मेरो आमासम्म पुगोस् भनेर भन्नुभएको छ। आशा छ उहाँले लेख्नुभएको यो गजल उहाँको आमासम्म पनि पुग्नेछ। उहाँले यसरी लेख्नुभएको छ, उहाँको गजल यसरी सुरु हुन्छ। उमेर भयो छोरा बिहे गर आमा भन्छिन्, उमेर भयो छोरा बिहे गर आमा भन्छिन्, भविष्य बनाऊ केही वर्ष कुर्छु उनी भन्छिन्। उमेर भयो छोरा बिहे गर आमा भन्छिन्, भविष्य बनाऊ केही वर्ष कुर्छु उनी भन्छिन्। आमा, आमा बुहारी यस्तो ल्याउने छु हिलोमा पनि फुल्न सक्छिन्। आमा बुहारी यस्तो ल्याउने छु हिलोमा पनि फुल्न सक्छिन्, पाइला पाइलामा काँडा बिजे पनि कदम चाल्न सक्छिन्, घोर अन्धकारमा पनि शीतल उज्यालो छर्न सक्छिन्, घोर अन्धकारमा पनि शीतल उज्यालो छर्न सक्छिन्। एक घर त के 10 घर देऊ सजिलै सम्हाल्न सक्छिन्, एक घर त के 10 घर देऊ सजिलै सम्हाल्न सक्छिन्। घाम उदाउन बेर होला, हो घाम उदाउन बेर होला, तर तिम्रो सेवामा उनी बेर हुने छैनन्। घाम उदाउन बेर होला, तर तिम्रो सेवामा उनी बेर हुने छैनन्। तिमीले बुहारी भनेर मात्र बोलाऊ, उनले सबै कुरा बुझ्ने छिन्। आमा यति थाहा छ, आमा मलाई यति थाहा छ, तिम्रो मनको कुरा भगवान्ले नबुझ्ला तर उनले बुझ्छिन्। तिम्रो मनको कुरा भगवान्ले नबुझ्ला तर उनले बुझ्छिन्। घरमा प्रेम छर्दै बुढेसकालमा तिम्रो लाठी बन्छिन्। उहाँले एकदमै राम्रो लेख्नुभएको छ। यो अब केटाहरूको युवाहरूको चाहिँ अब बिहे गर भन्ने कुरा सायद तपाईँको मात्र नभएर सबै नेपालीहरूको यो समस्या हो भन्न चाहन्छु। उहाँले एकदमै राम्रो गजल लेख्नुभएको छ। आशा गरौँ उहाँको प्रेमिका अनि उहाँको मम्मी अथवा उहाँको आमासम्म यो गजल पुगोस् भन्न चाहन्छु। यदि तपाईँहरू पनि आफ्नो गीत, गजल, सायरी, मुक्तक, कथा, कविता कुनै पनि चिज हाम्रो कार्यक्रम मार्फत प्रस्तुत गराउन चाहनुहुन्छ भने हाम्रो बसन्त जोशी फेसबुकमा र हाम्रो यो तल दिएको वाट्सएप नम्बरमा तपाईँले आफ्नो नाम, ठेगाना, फोटो र आफूले भन्न चाहेको गीत, गजल, सायरी, कथा, कविता जुनसुकै छ हामीलाई पठाउनु भयो भने हामी हाम्रो कार्यक्रम मार्फत, हाम्रो यो बोस बाजुरा युट्युबको हाम्रो यस कार्यक्रम मार्फत तपाईँहरूका गीत, गजल, कथा, कविताहरूलाई प्रस्तुत गर्नेछौँ। तपाईँहरूलाई हाम्रो यो पहिलो प्रयास, हाम्रो गीत, गजल, कथा, कविता कार्यक्रम भन्ने यो आजको हाम्रो यो पहिलो आज स्टार्ट हो। हाम्रो यो कार्यक्रमलाई तपाईँलाई कस्तो लाग्यो, सुझाव सल्लाहको लागि कमेन्टमा आफ्नो प्रतिक्रिया दिन भने नबिर्सनुहोला। साथै हाम्रो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नबिर्सनुहोला। त्यसको साथै हाम्रो बोस बाजुरा युट्युब च्यानललाई माया समान तपाईँहरूले एउटा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र बेल आइकनमा प्रेस गरेर घन्टी पनि बजाइदिनु होला। धन्यवाद।